ओम श्री गणेशाय नमः। गर्भोत्सव। आओ गढ़े संस्कारवान पीढ़ी प्रकोष्ठ, शान्ति कुंज हरिद्वार। दृष्टि वेदमूर्ति तपोनिष्ठ पंडित श्रीराम शर्मा आचार्य, संस्थापक अखिल विश्व गायत्री परिवार, शान्ति कुंज हरिद्वार। मार्गदर्शन श्रद्धेय डॉक्टर प्रणव पांड्या जी एवं श्रद्धेय शैलबाला पांड्या जी। संकलन प्रांतीय समन्वयक आओ गढ़े संस्कारवान पीढ़ी प्रकोष्ठ, शान्ति कुंज हरिद्वार की आदरणीय डॉक्टर गायत्री शर्मा जी। सार्वभौमिक सद्बुद्धि को प्रार्थना। गायत्री महामंत्र। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भावार्थ: उनी प्राणस्वरूप, दुःखनाशक, सुखस्वरूप, श्रेष्ठ, तेजस्वी, पापनाशक, देवस्वरूप परमात्मालाई हामी आफ्नो अन्तरात्मामा धारण गरौँ। ती परमात्माले हाम्रो सद्बुद्धिलाई सन्मार्गमा प्रेरित गरून्। नम्बर 3, गायत्री परिवारद्वारा सञ्चालित विभिन्न आन्दोलन। नम्बर 4, संस्कार परम्पराको पुनर्जीवन। नम्बर 5, सनातन हिन्दू संस्कृतिका देवदूत स्वामी विवेकानन्दले सन् 1896मा मद्रासको म्युनिसिपल हलमा भारतको भविष्य भन्ने विषयमा भाषण दिँदै घोषणा गर्नुभएको थियो कि अब देव संस्कृतिलाई पुनः श्रेष्ठ बनाउनु परेको छ। यसका लागि सङ्गठित प्रयास र आध्यात्मिक शक्ति सङ्ग्रहको आवश्यकता पर्नेछ। प्रत्येक व्यक्तिलाई संस्कृतिको समुचित बोध गराउनु पर्नेछ र लौकिक शिक्षाका साथसाथै संस्कारको शिक्षा पनि दिनुपर्नेछ। यसका लागि देवालयहरूलाई पुस्तकालय र विद्यालयको रूपमा पनि परिणत गर्नुपर्नेछ। उहाँको विचारमा देवालयहरूसँग गाँसिएको एउटा यस्तो तन्त्र बनाउन बेस हुन्छ जसले धार्मिक र संस्कारवान शिक्षक तयार गरोस्। यो प्रक्रियाको देशभरमा विस्तार हुनुपर्दछ। धन र साधन स्रोत यस कामका लागि प्रचुर मात्रामा तब स्वतः उपलब्ध हुँदै जानेछन् जब यो काममा उमङ्ग र उत्साहले भरिएका नवयुवकहरू अगाडि आउनेछन्। यसकारण आउँदै गरेको उज्जवल भविष्यको तयारी गरौँ। उहाँको त्यो भविष्यवाणी अब चरितार्थ हुन निश्चित छ। परिजनले नेतृत्व गरेर अघि सरेर यसलाई शिरोधार्य गरेर नै श्रेय लिन सके धेरै राम्रो हुन्छ। ऋषिहरूले विकसित गरेका संस्कार प्रणाली नै नयाँ सन्दर्भमा लागू गर्नलाई कम्मर कसेर लागि पर्नु राम्रो हुन्छ। यस आधारमा यस्ता संस्कारवान महामानव निर्मित हुनेछन् जसले धरतीमा स्वर्गको कल्पनालाई साकार रूप दिन समर्थ हुनेछन्। नम्बर 5, आउनुहोस् संस्कारवान पिँढीको निर्माण गरौँ। गर्भावस्थाको ज्ञान विज्ञान, साइन्स एन्ड सिग्निफिकेन्स अफ गर्भ संस्कार। सज्जन, सुशील, प्रतिभाशाली र समुन्नत, सभ्य, प्रखर तथा भावी पुस्ताको निर्माण। नम्बर 6, मानव शरीर। आजका युवाहरूको नैतिक र भावनात्मक मूल्य दिन प्रतिदिन घट्दै गएकोले तिनीहरूको व्यवहार, आचरण र चिन्तन एक चिन्ताको विषय बनिसकेको छ। परिवारमा बच्चाहरूको कुरा गर्ने हो भने घर परिवारका मानिस र चिकित्सकहरू समेतले बच्चाको शारीरिक स्वास्थ्य राम्रो बनाउने काम कुरा मात्र गर्दछन्, तर बच्चाको सम्पूर्ण पक्षको उन्नति र विकासको काम कुराको बारेमा कसैलाई त्यति चिन्ता भएको देखिएको छैन। नम्बर 7 मा हामी हेरौँ विश्व स्वास्थ्य सङ्गठनको परिभाषामा के भन्छ।
WHOले स्वास्थ्यको परिभाषा गर्दै भनेको छ कि मानिसको सम्पूर्ण विकासका लागि शारीरिक स्वास्थ्य मात्र होइन, मानिसको मानसिक, सामाजिक र आध्यात्मिक स्वास्थ्य पनि महत्त्वपूर्ण हुन्छ। नम्बर 8, गर्भोत्सव संस्कारद्वारा महामानवको निर्माण। आजका समस्त समस्याहरूको, चाहे त्यो व्यक्तिगत, पारिवारिक, सामाजिक, राष्ट्रिय या अन्तर्राष्ट्रिय जे होस्, यी सबैको एकमात्र कारण परम पूज्य गुरु सत्ताले के बताउनु भएको छ भने आज भौतिक संसाधन भएका सम्पन्न मानिस त थुप्रै छन्, तर उत्कृष्ट चिन्तन, आदर्शवादी र प्रमाणिक चरित्र र जसको व्यवहारमा शालीनता, प्रेम, ममता, करुणा, उदारता, सहयोग र सहकारको वृत्ति होस्, जसले आफ्नो समय, साधन र प्रतिभाको उपयोग गर्नको अर्काको सहयोग गर्नमा लगाइरहेको छ, यस्ता महामानवको खडेरी परेको छ। तसर्थ विश्वव्यापी समस्याहरूको समाधानको लागि महामानवहरूको उत्पादन गर्नु आजको सबभन्दा ठुलो आवश्यकता हो र यो नै युगधर्म पनि हो। यस्ता महामानवको उत्पादन गर्भ संस्कारबाट 100% सम्भव हुन्छ। यो कुरा हाम्रा ऋषिहरूले मात्र भनेनन्, अपितु आजको वैज्ञानिक समाजले पनि यस्तै कुरा गरिरहेको छ। नम्बर 9, गर्भोत्सव संस्कार, ओम सेरेमनी। यसकारण गर्भमा रहेको बच्चामा नै महानताका गुण विकसित गर्नको लागि गर्भोत्सव संस्कारको वैज्ञानिक प्रतिपादनद्वारा जनजागरुकता कार्यक्रम शान्तिकुञ्ज हरिद्वारबाट श्रद्धेय डाक्टर साहेब र श्रद्धेय दिदीजीको मार्गदर्शनमा चलाइएको छ। गर्भोत्सव संस्कारको उद्देश्य गर्भस्थ शिशुको स्थूल, सूक्ष्म र कारण शरीरको परिशोधन। गर्भोत्सव संस्कारको लक्ष्य शारीरिक रूपमा स्वस्थ मनले सन्तुलित र विवेकवान तथा भावनात्मक रूपले सक्षम, प्रखर, प्रतिभाशाली, शालीन, सभ्य, गुणवान एवं समुन्नत भावी सन्ततिको निर्माण। नम्बर 11, संस्कार। हाम्रा प्राचीन गुरुहरू जो चेतना, प्रकृति र अध्यात्मका वैज्ञानिक हुन्थे, उहाँहरूले आत्माका साथमा पूर्व जन्मका राम्रा नराम्रा आनुवांशिक छाप चेतनाको साथमा गर्भस्थ शिशुमा प्रवेश गर्दछ भनेर बताउनु भएको छ। उहाँहरूले मानिसको चेतनालाई सूक्ष्म स्तरमा प्रभावित पार्ने दृश्य श्रव्य, अडियो भिजुअल र स्वसाङ्केतिक अटो सजेस्टिभ 16वटा आध्यात्मिक उपचार माइक्रो टेक्नोलोजी बनाउनु भएको र यी आध्यात्मिक उपचारहरूलाई उहाँहरूले संस्कार भन्ने नाम दिनुभएको हो। यी संस्कारहरू मानिसको जीवनमा विभिन्न समय र घुम्तीहरूमा सम्पन्न गरिन्छन् र यिनले मनोविज्ञान र एन्डोक्रिनल संस्थानमाथि विशेष प्रभाव पार्दछन् तथा आनुवांशिक र अवचेतन मनमा जम्मा रहेका कुसंस्कारहरूलाई सफा गरेर अन्तर्मनलाई सुसंस्कारबाट प्रकाशित गर्ने कार्य गर्दछन्। यो धर्मको माध्यमबाट लोक शिक्षणको प्रक्रिया हो। जब गर्भवतीलाई सकारात्मक र स्वच्छ विचार बारम्बार सुनाइन्छ र भन्न लगाइन्छ, तब त्यसबाट बन्ने भावनाले दिमागका न्युरोन मार्गमाथि लगभग स्थायी छाप अङ्कित गर्दछन्। यसैलाई संस्कार भनिन्छ। नम्बर 12, गर्भोत्सव संस्कार। यो प्रजनन विज्ञानको सामाजिक, मनोवैज्ञानिक र आध्यात्मिक शिक्षण हो। यसमा गर्भवती आमालाई उनको आहार विहार र दिनचर्यालाई सुव्यवस्थित र स्वस्थ बनाउने तथा वातावरणलाई प्रसन्न, नम्र, आस्तिक र अनुकूल बनाउने तरिका र जानकारी गराइन्छ। यो एउटा सानो कर्मकाण्डमा घर परिवारले संकल्प लिने उत्सव हो, जसमा गर्भवती आमा, पति तथा घरका सदस्यहरूको ध्यान गर्भमा पलिरहेको शिशुको शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक स्वास्थ्यतर्फ आकर्षित गरिन्छ। संस्कार गर्भस्थ शिशुको अचेतन मनको सूक्ष्म उपचार पद्धति हो। नम्बर 13, गर्भोत्सव कार्यक्रमको रूपरेखा। अखिल विश्व गायत्री परिवार शान्तिकुञ्ज हरिद्वारद्वारा गर्भोत्सव कार्यक्रम 3 स्तरमा चलिरहेको छ। नम्बर 1, गर्भस्थ शिशुको गर्भ संस्कारको ज्ञान विज्ञान र महत्वको जनजागरुकता कार्यक्रम, Mass antenatal health awareness program. Number 2, गर्भोत्सव संस्कार। नम्बर 3, गर्भवती आमाहरू र कार्यकर्ताहरूको प्रशिक्षण कार्यक्रम। गर्भोत्सव लगभग सबै धर्ममा विभिन्न रूपमा गर्ने गरिन्छ र लगभग सबैले यसलाई एक सामाजिक समारोहको रूपमा उपहार आदि दिएर मनाउने गर्छन्, जसले आमा र गर्भस्थ शिशुलाई भौतिक लाभ पनि दिने गर्दछ। नम्बर 14, माता निर्माता भवती। आमा बच्चाकी निर्मात्री हुन्। उनले आफ्नो विचार, भावना, आहार र वातावरणलाई राम्रो बनाएर मनले चिताए जस्तो सन्तान पाउन सक्छिन्। रानी मालदशाले 3वटा बच्चालाई ब्रह्मज्ञानी बनाइन् भने राजाको आग्रह मानेर उनले चौथो बच्चालाई कुशल शासक बनाएको र जिजाबाईले शिवाजी जस्तो वीर शासक बनाएको भारतको इतिहासमा उदाहरणहरू छन्। अभिमन्युले चक्रव्यूह भेदनको ज्ञान आमाको गर्भमा पाएका थिए र त्यो विधि रहस्य गर्भवती सुभद्रालाई अर्जुनले सुनाएका थिए। तर रहस्य सुन्दा सुन्दै सुभद्रा निदाएकीले अभिमन्युले चक्रव्यूहबाट बाहिर निकल्ने विधि सुन्न पाएनन् र सिक्न सकेनन्, जसले गर्दा तिनले युद्धमा आफ्नो प्राणको बलि दिनु परेको थियो। तर आज सबै सुभद्रा र सबै अर्जुन सुतिरहेका छन्। यी कसैलाई पनि गर्भस्थ सन्तानप्रतिको आफ्नो दायित्वको ज्ञान र होस नै छैन। यो हजारौं वर्षको अज्ञान र अन्धकार युगको then हो। आज त्यसै ज्ञानको पुनर्जागरणको लागि शान्तिकुञ्ज हरिद्वारबाट यो कार्यक्रम चलाइएको हो। यी जुन कथा कुथुङ्ग्रीहरू छन् हामीले सुनाउँछौँ, यी हवादारी गफ होइनन्। क्याम्ब्रिज विश्वविद्यालयका डाक्टर रुपर्ट सेल्ड्रेकको सिद्धान्त फर्मेटिभ कजेसनका अनुसार गर्भको समयमा आमाको मन मस्तिष्कमा उठ्ने विचार, भावना, आहार एवं पारिवारिक र सामाजिक वातावरणद्वारा एक पराभौतिक मार्फोजेनेटिक बल क्रियाशील हुन्छ, जसले भावी बच्चाको 80% व्यक्तित्वको आधारशिलाको निर्माण गर्दछ भन्ने कुरा सिद्ध भइसकेको छ। अहिलेसम्म हामीले हाम्रा जिन्सद्वारा जे गुण हामीलाई हाम्रा आमा बाबु या पूर्वजहरूद्वारा आनुवांशिक रूपमा प्राप्त भएको छ त्यो नै हाम्रो नियति हो भन्ने कुरा अनुमान गर्थ्यौँ, बुझ्थ्यौँ। तर बायो साइन्सेसको नयाँ शाखा एपिजेनेटिकले एपिजिन्स जिन्सभन्दा माथि रहन्छ र जो वातावरण, आहार, दिनचर्या, आमाका विचार र भावनाहरूप्रति संवेदनशील हुन्छ र यसले जिन्सको कोडिङ एक्सप्रेसन्सलाई अन अफ गरिदिन्छ।
भन्ने कुरा स्पष्ट गरिसकेको छ। यसको सबभन्दा राम्रो प्रमाण हामीले पुराणमा खोज्ने हो भने हिरण्यकश्यपको घरमा प्रहलाद जस्तो महामानव सन्तानको जन्म हुनु ठुलो प्रमाण हो। प्रहलादकी आमा कयाधु गर्भको समयमा नारद ऋषिको आश्रममा रहे बसेकी थिइन् भन्ने कुरा हामीले याद राख्नुपर्छ। नम्बर 15, जेनोमिक इम्प्रिन्टिङ। आमा बाबुले बच्चा गर्भमा आउनुभन्दा महिनौ पहिले बच्चाको जेनेटिक इन्जिनियरको काम गरिरहेका हुन्छन्, तर तिनलाई थाहा हुँदैन। जेनोमिक इम्प्रिन्टिङ प्रक्रिया गर्भधारणभन्दा कैयौँ महिना पहिले गामेटोजेनेसिसको समयमा नै प्रारम्भ भइसकेको हुन्छ। जेनोमिक इम्प्रिन्टिङ एक एपिजेनेटिक फिनोमिना हो जो जिन्सको इम्प्रेसनको निर्णायक हुन्छ र उनीहरूको विचार, भावना, आहार, वातावरण, दिनचर्या आदिबाट प्रभावित भइरहन्छ, जसको प्रभाव बच्चाको व्यक्तित्व, माइन्ड एन्ड बडी माथि स्थायी रूपले पर्दछ र त्यो कुरा आगामी पिँढीमा पनि जाने गर्दछ, सर्ने गर्दछ। नम्बर 16, विचार र भावनाहरू। आमाका राम्रा र खराब विचार र भावनाहरूले विधेयात्मक र निषेधात्मक हार्मोन्स निकाल्छन्। यदि आमा खुसी, प्रसन्नचित्त र सन्तुष्ट छिन् भने तिनको शरीरमा खुसीका हार्मोन्स निस्कन्छन् र जसबाट शिशुमा राम्रो गुणको विकास हुन्छ, जस्तै प्रसन्नचित्त रहने, तनावमुक्त, मिलनसार, एकाग्रचित्त, चलाख, व्यवहार कुशल, स्पष्ट वक्ता, आत्मसम्मानी, शान्त, सही निर्णयकर्ता, रचनात्मक बुद्धि, समझदार र जीवनको प्रत्येक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने बच्चा जन्मन सक्छ। तर यदि आमा दुखी, तनावग्रस्त, हैरान छिन्, स्वयं क्रोधी, ईर्ष्यालु, अरूप्रति द्वेष राख्ने र निषेधात्मक विचार लिइराख्ने खालकी छिन् भने तनाववाला हार्मोन तिनको शरीरबाट निस्किरहन्छ, जुन हार्मोन शिशुको नसा र नाडीहरूलाई सङ्कुचित पार्न थाल्छ र जसले गर्दा शिशुलाई अक्सिजन र पौष्टिक पदार्थको आपूर्तिमा निकै कमी आउँछ र शिशुको सर्वाङ्गीण विकास हुन पाउँदैन र कैयौँ रोग व्याधिको बिउ लिएर बच्चा जन्मन्छ। त्यो सानो र कमजोर, रुन्चे, चिरचिडो, क्रोधी, असन्तुलित व्यवहार गर्ने खालको मानसिक र भावनात्मक रूपले कमजोर बच्चा हुन सक्दछ। 17 नम्बर, कुपोषण। आमाको आहारमा कमी अर्थात् आहार सन्तुलित, सात्विक र संस्कारित छैन भने गर्भस्थ शिशु कुपोषणको शिकार हुन पुग्दछ र यस्तो कुपोषित बच्चा कैयौँ रोगको बिउ लिएर जन्मन्छ, जस्तै हृदय रोग, diabetes, cancer, high blood pressure, धेरै कोलेस्ट्रोल, मानसिक र व्यवहारिक अन्य समस्याहरू बच्चामा देखिन सक्छन्। नम्बर 18, भ्रूणको विकास तालिका। गर्भमा शिशुका अन्य अङ्गहरूको दाँजोमा उसको मस्तिष्कको विकास बहुत तेज गतिले हुन्छ। पहिलो महिनामा नै शिशुको मस्तिष्क र तीनवटै शरीर भनेको स्थूल, सूक्ष्म र कारण को जग बस्न पुग्छ। जग कमजोर भयो भने बच्चा जीवनभर त्यसबाट प्रभावित भइरहन्छ। यसकारण गर्भधारण गर्नुभन्दा पहिलेदेखि नै शारीरिक, मानसिक, भावनात्मक, आर्थिक र वातावरणको राम्रो तयारी गर्दै जानुपर्छ। 19 नम्बर, जस्तो पहिलो त्रैमासिक। गर्भको पहिलो त्रैमासिकमा दोस्रो सप्ताहमा शिशुको मस्तिष्कको आधार बन्दछ। तेस्रो सप्ताहमा न्युरल एक्टोडर्म र न्युरल प्लेट बनिसक्छ। चौथो सप्ताहमा प्रारम्भिक स्नायु संस्थान अर्थात् न्युरल ट्युब तथा सबै संस्थान र शरीरको जग तयार भइहाल्छ। नम्बर 20, दोस्रो त्रैमासिक भनेको 16औं हप्तासम्म। गर्भको 16औं सप्ताहमा शिशुको मस्तिष्कका कोशिकाहरू प्रति मिनट 2,50,000 को गतिमा बढ्ने गर्दछन् र अब बच्चा सुन्न, सुँघ्न र स्वाद लिन थाल्छ। यसकारण गर्भोत्सव संस्कारद्वारा आमा र परिवारका सदस्यहरूको ध्यान बच्चाको शारीरिक, मानसिक र भावनात्मक विकासतर्फ आकर्षित गराइन्छ। भनाइको मतलब यो 16 हप्ता जुन छ यसलाई एउटा विशेष संस्कार जुन हामीले भन्छौँ पुंसवन संस्कार, त्यो गर्नको लागि राम्रो अवस्था मानिन्छ। हुन त यो लेखमा हामीले सम्पूर्ण पुरा गर्भावस्थाकै कुरा गरिरहेका छौँ, तर यहाँ खास गरेर 16औं हप्ताको कुरा चाहिँ बताएको छ। र आमाको आहार विहार, आचार विचार आदि कुराहरूको प्रशिक्षण यो संस्कारद्वारा हामीले घर परिवार र बच्चाहरूलाई दिने प्रयास, बच्चाको आमालाई दिने प्रयास गर्छौँ। दोस्रो 21 नम्बर, दोस्रो त्रैमासिकको 24औं सप्ताह। गर्भको 7औं महिनामा शिशुको मस्तिष्कमा भावनाको केन्द्रहरू बन्दछन्। यो समयमा यदि गर्भवती महिला दुखी छिन् भने शिशु पनि दुखी र तनावग्रस्त रहन्छ र महिला खुसी रहन्छन् भने शिशु पनि गर्भमा आनन्दको अनुभूति गर्दछ। 22 नम्बर, भिडियो नम्बर 1, तनावमा रहेको बच्चा यसमा देखा पर्छ।
Basta! Mi hai stufato! Non ti sopporto più!
Non urlare, smettila!
Insomma, basta!
Quando un bambino
अब तपाईँ एउटा भिडियो हेर्नुहोस् जसमा गर्भवती आमा र बाबु आपसमा झगडा गरिरहेका छन् र कराउँछन् र गर्भमा सुतिरहेको बच्चा अचानक छटपटिन्छ र तनावग्रस्त भइहाल्छ। यो समयमा आमाको शरीरबाट निस्कने तनावग्रस्त हार्मोनले बच्चा मानसिक र भावनात्मक रूपले दुखी हुन्छ र रुन्छ, कराउँछ भन्ने कुरा देखाइरहेको छ। यस्तो स्थितिले बच्चा जन्मेपछि उसलाई क्रोधी र झगडालु बनाउँछ। नम्बर 23, भिडियो 2, मुस्कान सहितको बच्चाको भिडियो हेर्नुहोस्, त्यो पनि बक्समा छ। यदि गर्भवती महिला प्रसन्न र सन्तुष्ट छिन्, गर्भावस्थामा शिशुलाई माया गर्छिन्, उसँग मिठो मिठो कुरा गर्छिन् र राम्रो कथा सुनाउँछिन्, घरका मानिसहरू पनि गर्भस्थ शिशुको ध्यान राख्छन्, उसलाई माया गर्छन्, सबजना प्रेमपूर्वक बस्छन्, कुराकानी गर्छन्, पूजा आरती गर्छन् र यी कुराहरू बच्चाले थाहा पाइरहेको छ भने ऊ गर्भमा खुस रहन्छ, हाँस्छ, मुस्कुराउँछ। 24, भिडियो नम्बर 3, नाचिरहेको बच्चाको भिडियो इनबक्समा हेर्न सक्नुहुन्छ। गर्भवती आमाले राम्रो मन खुसी पार्ने खालका गति, सङ्गीत, वेद मन्त्र, ओमकारको ध्वनि, गायत्री मन्त्र आदि सुन्ने गर्छिन् भने यस्तो सङ्गीत सुनेर गर्भमा शिशु बहुत खुस हुन्छ र नाच्न थाल्छ। यस्तो यस कारण हुन्छ कि मधुर र सुरिलो आवाजको मनमोहक गीत सङ्गीतले शिशुको मस्तिष्कको उर्वरता, प्रोडक्टिभिटीलाई बढाइदिन्छ। उसको न्युरोन्सको उर्वरता बढ्छ र उसको शारीरिक विकास मात्र होइन, उसको मानसिक र भावनात्मक विकास पनि बडो तेज गतिमा हुन थाल्छ। यस्तो सङ्गीत सुनेर हामीले अनुभव गर्न सक्छौँ, गाईले धेरै दुध दिन्छन् र रुख बिरुवाहरूको ग्रोथ पनि राम्रो हुन्छ। त्यस्तै गर्भस्थ शिशुको पनि सम्पूर्ण विकास हुन थाल्छ र ऊ एक राम्रो र स्वस्थ सर्वगुण सम्पन्न बच्चा बन्न सक्दछ। नम्बर 25, भिडियो नम्बर 4, ओम बोलिरहेको बच्चा इनबक्समा छ।
थारे हिसाब से करूंगा काम। मन्ने बेरा से कोई मना गया इसका थोड़ी बहुत हम सब छोटे छोटे आदमी जिस तरह मिलेगी उस तरह आगे। मैं भी नुए लायक हूँ।
यो 3 दिनको बच्चा हो। यसकी आमाले गर्भावस्थामा ओमकार जप्ने गर्थिन् र गर्भस्थ शिशुसँग राम्रो कुराकानी गर्थिन्। जन्मेपछि यो बच्चाले आमाका साथमा ओम बोल्ने प्रयास गर्दैछ। हेर्नुहोस्। नम्बर 26, भिडियो 5, सङ्गीतको प्रभाव।
मनोबुद्ध्यहङ्कार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्।
यो अर्को बच्चाको भिडियो हो। गर्भावस्थामा जब कुनै कारणवश यसको आमालाई तनाव हुन थाल्थ्यो तब उनले मिठो सङ्गीत सुन्ने गर्थिन् र त्यसैको प्रभाव जन्मेपछि यो बच्चीमा देखा परिरहेको छ। यी नानी जब कुनै कारणवश रुन थाल्छिन् अनि यिनकी आमाले गर्भावस्थामा सुन्ने गरेको सङ्गीत बजाइदिन्छन्, मोबाइलबाट या अरू टेपबाट बजाइदिन्छन् र नानी चुप्प लागेर ध्यान दिएर सङ्गीत सुन्न थाल्छिन्। नम्बर 27, भिडियो नम्बर 6,
बेटा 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 खाना खा बेटा खाना। हाँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्।
गायत्री मन्त्रको प्रभाव। यो भिडियोमा देखिने बच्चा जब आमाको गर्भमा थियो त्यस बेला यिनकी आमाले खाना खाने समयमा गायत्री मन्त्र पढेर खाना खाने गर्थिन् र बच्चासँग त्यस्तै खाले कुराकानी गर्ने गर्थिन्। र खानाले शरीर मात्र होइन, मनको पनि निर्माण हुन्छ र अब गायत्री मन्त्र पढेर भोजन गरौँ है त भनेर गर्भस्थ शिशुलाई भन्ने गर्थिन्। आफ्नै बच्चा यसो पेटमा हात राख्यो अनि त्यसपछि ल है मन्त्र पढेर खाम है नानी भनेर आफ्नो गर्भलाई नै भन्ने गर्थिन्। हो, त्यसैको प्रभाव यो बच्चामा देखिन्छ। हेरौँ त, खाने बेलामा बच्चा रुन थाल्छ, तर गायत्री मन्त्र सुनाउन साथ ऊ चुप लाग्छ र सजिलै गरी खाना खान्छ। नम्बर 28, भिडियो नम्बर 7, गीताको पाठ गरिरहेको बच्चा।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किं कुर्वत सञ्जय।
यो अर्को बच्चा हो। यो बच्चा जब गर्भमा थियो, यसका आमा बाबुले गर्भमाथि हात राखेर गीताको पाठ गर्थे, सुनाउँथे बच्चालाई। यो बच्चा अझै 2 वर्ष पुगेको छैन, तर गीताका श्लोक कस्तो ध्यानपूर्वक र कति शुद्ध बोल्दैछ, हेरौँ। नम्बर 29, चित्र। भर्खरै जन्मेको बच्चामाथि संवादको प्रभाव। यो बच्चा भर्खरै जन्मेको हो। नर्सले बच्चा उठाएर उसको बुवालाई दिइन्। बुवाले माया गरेर बोले र बच्चा मुसुक्क हाँसेर बुवालाई हेर्दैछ। नम्बर 30, तेस्रो त्रैमासिक। 8औं महिनामा गर्भस्थ शिशुको मस्तिष्कमा सम्झने र सिक्ने केन्द्र बन्दछ। गर्भमा शिशुले आमाका 5000 शब्द प्रतिदिन सिकिराखेको हुन्छ। यसका साथै बुवा र दिदीलाई तथा परिवारका अन्य सदस्यहरूले बोलेका शब्द पनि सुन्दछ र सिक्दछ। यसकारण प्रतिदिन बच्चाका साथ कमसे कम 4 घण्टा अथवा बिहानदेखि साँझ रातसम्म पटक पटक गरेर 4-5 घण्टा राम्रो कुराहरूको चर्चा गर्नु बेस हुन्छ, सुनाउन आवश्यक हुन्छ। नम्बर 31, तेस्रै त्रैमासिकमा। यसमा गर्भको 9औं महिनामा बच्चामा कैयौं भाषा सिक्न सक्ने क्षमता भइसकेको हुन्छ। धेरै भाषा बच्चाले एकैचोटि सिक्न सक्छ। विभिन्न भाषाभाषीहरूले बोलेको उसले सुन्छ र सिक्ने प्रयास गर्छ। नम्बर 32, तेस्रै त्रैमासिक 36औं सप्ताहमा। गर्भको 36औं सप्ताहमा मस्तिष्कको आकार बढिसकेको हुन्छ र उसले विभिन्न सूचनाहरू ग्रहण गर्न थाल्छ। नम्बर 33, बौद्धिक प्रतिभा, भावनात्मक प्रतिभा र आध्यात्मिक प्रतिभा। बच्चाको बौद्धिक प्रतिभा भनेको आइक्यू, भावनात्मक प्रतिभा आइक्यू, आध्यात्मिक प्रतिभा र सामाजिक प्रतिभा भनेको एसक्यू। यी सबैको जग आमाको गर्भमा नै परिसकेको हुन्छ। यो पनि आमाको विचार र भावनामाथि निर्भर हुन्छ र बच्चाको व्यक्तित्वको निर्माण यसबाट हुने गर्छ। आइक्यूको अर्थ ऊ स्कुलमा कति सफल हुन्छ, इक्यूको अर्थ ऊ आफ्नो जीवनमा कति सफल हुन्छ र एसक्यूको अर्थ उसमा आध्यात्मिक गुणको विकास कुन मात्रामा हुन्छ, जस्तै प्रेम, करुणा, ममता, उदारता, सहयोग र सहकार्य आदि। सामाजिक प्रतिभा भनेको घर र बाहिरको व्यवहार कुशलता हो। बच्चामा राम्रो बानी बेहोराको जग राख्ने र विकास गर्ने सबभन्दा राम्रो समय बच्चा गर्भमा आएको पहिलो दिनदेखि जन्मिसकेको पछिको 5 वर्षको समय हो। बहुत विचार गर्नुपर्छ यो समयलाई। जुन दिन बच्चाको गर्भधारण हुन्छ र बच्चा जन्मिसकेको 5 वर्षको अवधि बहुत महत्त्वपूर्ण समय हो बच्चाको लागि। उसको जीवन बन्छ यसमा। बच्चाको यो प्रोग्रामिङको समय हो, सही समय यही हो। नम्बर 34, मल्टिपल इन्टेलिजेन्स। गर्भावस्थामा आमाद्वारा गरिने आदर्श दिनचर्या र सकारात्मक तथा रचनात्मक गतिविधिहरू गर्भस्थ शिशुमा मल्टिपल इन्टेलिजेन्सको विकास गर्नमा सहायक हुन्छ। नम्बर 35, मानव मस्तिष्कको राइट र लेफ्ट भनेको दायाँ र बायाँ हेमिस्फियरले उसको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मस्तिष्कको राइट हेमिस्फियरले कलात्मक र रचनात्मक बुद्धिको विकास गर्छ। आफ्ना भावनाहरूलाई नियन्त्रित गर्ने, अर्काको भावनालाई बुझ्ने, चुनौतीहरूसँग जुझ्ने, आत्मविश्वासी र आत्मसम्मानित हुने यी सब गुणहरू ब्रेनको दायाँ हेमिस्फियरसँगै सम्बन्धित हुन्छन्, यतापट्टिका मस्तिष्कमा हुन्छन्। ब्रेनको लेफ्ट भनेको यतापट्टि बायाँपट्टि हेमिस्फियरले गणितीय ज्ञान, भाषा ज्ञान र तार्किक शक्तिहरूको विकास गर्दछ। निर्णय लिने क्षमता, समस्या समाधानको क्षमता, इच्छा शक्ति, विचार शक्ति, सिक्ने क्षमता र जागरुकता आदि गुणहरूको विकास मस्तिष्कको यसै भागले नियन्त्रित गर्दछ। गर्भावस्थामा आमाद्वारा दिइने सकारात्मक र रचनात्मक गतिविधिको ब्रेनको दुवै हेमिस्फियरलाई एक्टिभेट गर्दछ र बच्चामा ग्लोबल इन्टेलिजेन्स डेभलप गर्न सहायक हुन्छ। नम्बर 36, गर्भस्थ शिशुको इच्छा। प्रत्येक गर्भस्थ शिशुको आफ्नी आमासँग केही आशा लिएको हुन्छ। त्यसले भन्छ, आमा मेरो मस्तिष्क अहिले पनि बढिरहेको छ, वृद्धि भइरहेको छ, कृपया मलाई माया गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो लागि राम्रा राम्रा पुस्तकहरू पढिदिनुहोस्, राम्रा सङ्गीतहरू सुनिदिनुहोस्, मलाई राम्रा कथा सुनाउनुहोस्, तपाईँले पौष्टिक आहार खानुहोस् र प्रसन्न चित्त रहनुहोस्, जसले गर्दा म जन्मेपछि दुनियाँमा एक सफल र सुखी मान्छे बन्न सकौँ। बच्चाको आन्तरिक इच्छा हो। यसलाई सबैले ध्यानपूर्वक पूरा गर्न तल्लीन रहनु पर्दछ। आमाको कर्तव्य। यसकारण यदि तपाईँले एक प्रखर प्रतिभाशाली, विनम्र, सभ्य, सज्जन र गुणवान सन्तान चाहनुहुन्छ भने केही यस्ता आवश्यक काम कुराहरू छन् जसको पालन कमसेकम 9 महिनासम्म गर्भवती माता, शिशुका पिता र परिवारका सदस्यहरूले पालन गर्नै पर्छ। यसमा पनि आमाका कर्तव्य प्रमुखतया निम्नलिखित छन्। नम्बर 1, नियमित र स्वस्थ दिनचर्याको पालन गर्ने। नम्बर 2, नित्य नियमित योगासन, जप, ध्यान र प्राणायाम गर्ने। नम्बर 3, नित्य नियमित आफ्ना धार्मिक पुस्तकहरू जस्तै रामायण, गीता, बाइबल, कुरान शरीफ, गुरु ग्रन्थ साहेब आदिको पाठ गर्ने। नम्बर 37, बच्चामा असल गुणको विकास गर्नको लागि आमाले गर्भस्थ शिशुसँग कमसेकम 4 घण्टा नियमित कुराकानी गर्नुपर्छ। यस्तो कुराकानी बिहानदेखि साँझ रातसम्म पटक पटकमा गर्न सकिन्छ। तपाईँ बिहान आफू उठ्ने बेलामा शिशुलाई पनि उठ्न भन्नुहोस् र अब एउटा सङ्गीत सुन्न भन्नुहोस् र सङ्गीतको माध्यमबाट भगवानसँग प्रार्थना गर्न भन्नुहोस्। हे प्रभु, म जुन उद्देश्य लिएर संसारमा जन्म लाएको छु त्यस कर्तव्यको पालन गर्न सकूँ भन भनेर गर्भस्थ बच्चा भनेको मतलब पेटमाथि हात राखेर तपाईले बच्चालाई भन्न सक्नुहुन्छ। बच्चामा राम्रा गुणको बिउ राख्नको लागि तपाईले मिठा स्वरका संगीत र ध्वनि गुन्जायमान गरेर बच्चालाई सुनाउनुहोस्। स्वाध्याय र सत्सङ्ग गर्नुहोस्, ध्यान गर्नुहोस् र ध्यान गर्दा यस्तो भावना राख्नुहोस् कि बच्चामा दिव्य गुणहरूको विकास भइरहेको छ। गर्भस्थ शिशुसँग सकारात्मक राम्रा कुराहरू गर्ने गर्नुहोस्। शौर्य, साहस र सफल व्यक्तिहरूको जीवन कथा सुनाउनुहोस्। असल मानवीय मूल्यहरूको विकास गर्नको लागि तपाईले त्यस्ता कथा र प्रसङ्गहरू पढ्नुहोस् र गर्भस्थ शिशुलाई सुनाउनुहोस्। राम्रा राम्रा सुन्दर चित्रहरू बनाउनुहोस्। स्वस्थ हबिज भनेको बानी बेहोरा, जस्तै गार्डनिङ, पेन्टिङ, निटिङ, सिङ्गिङ जस्ता काम गर्दै जानुहोस्, जसबाट बच्चामा ती बानी बेहोराको जग बस्न सकोस्। भावनात्मक र उत्तेजित पार्ने खालका धारावाहिक र सिनेमा नहेर्नुहोस्। प्रतिदिन दिउँसो 1 घण्टा आराम गर्नुहोस् र आधा घण्टा भए पनि सुत्नुहोस्। ईर्ष्या, द्वेष, जिद्दीपन र रिसाउने काम नगर्नुहोस्। मनमा सेवा भावना राख्नुहोस्। घरका सदस्यहरू जस्तै पति, आमा, बाबु, दिदी, बहिनी, दाजु, भाइ, सासू, ससुरा जो जो हुनुहुन्छ सबैले गर्भस्थ शिशुले सुन्ने गरी उसलाई माया प्रेमका कुराहरू गर्नुहोस्, सुनाउनुहोस्। यसबाट गर्भस्थ शिशु गर्भमै आफ्नो घरका मानिससँग परिचित हुन्छ र सबैसँग बच्चाको लगाव, मनमा सम्मान र प्रेम पैदा हुन पुग्छ। घरमा आस्तिकता, आत्मीयता, सहयोग र सहकार्यको वातावरण बनाउनको लागि दिनमा कमसेकम एक पटक सामूहिक आरती, पूजा, साधना र सबैजना साथमा बसेर भोजन गर्ने गरौँ। घरको वातावरणलाई प्रसन्न, स्वस्थ र सकारात्मक बनाउनका लागि आफ्ना सुखद दिन, समय र कामलाई सम्झने गरौँ। घरमा सुन्दर, प्राकृतिक र प्रेरणा दिने खालका चित्रहरू लगाउनुहोस्। असल सद्वाक्यहरू लगाउनुहोस्। यस्ता सद्वाक्यहरू शान्तिकुञ्ज हरिद्वारमा उपलब्ध छन्। यिनलाई तपाईले आफ्नो घरमा मगाएर टाँस्न सक्नुहुन्छ। महान नारी र पुरुषहरूको चित्र घरमा टाँस्नाले बच्चामा तिनीहरूका गुणहरूको उदय हुन्छ। एउटा जनश्रुति छ, एक अंग्रेज दम्पतिका घरमा कालो बच्चा जन्मिएछ। गोराहरूको कालो सन्तान कसरी भनेर सबैले अचम्म मानेछन्। शङ्का मेटाउनलाई DNA test भएछ, तर सब ठिक रहेछ। त्यसपछि एक साइकोलोजिस्टलाई बोलाइयो। उसले अंग्रेज दम्पतिको घर र बेडरुमको निरीक्षण गरेछ। बेडरुममा एक काला इथोपियन रेस्लरको तस्बिर रहेछ र ती दम्पतिले सुत्ने बेलामा प्राय त्यसको गुण, बहादुरी र रेसका बारेमा कुराकानी गर्दै, बखान गर्दै सुत्ने गर्दा रहेछन्। यसले गर्दा त्यस इथोपियन रेस्लरको प्रभाव गर्भस्थ शिशुको मनमा र भावनामाथि मात्र परेन, बरु उसको फिजिकल बडी समेत प्रभावित हुन पुगेको रहेछ। यसले यो सिद्ध गर्दछ कि तपाईले जस्तो चित्र हेर्नुहुन्छ गर्भावस्थामा र जे जस्तो सोच्नुहुन्छ त्यसको प्रभाव गर्भस्थ शिशुमाथि तीव्र गतिमा पर्दो रहेछ। तेल घिउमा तारेका चिल्ला र मसला धेरै भएका खानेकुराबाट बच्नुहोस्। सन्तुलित, सात्विक र सांस्कारिक भोजन गर्नुहोस्। जन्म पश्चात बच्चाको नामाकरण, अन्नप्राशन, मुण्डन र विद्यारम्भ जस्ता संस्कार गराउनुहोस्।
गर्भवती आमाले खानामा जङ्क फुड र फास्ट फुड जस्तै पिज्जा, बर्गर, चाउमिन, पकौडा, कचौडा जस्ता खानेकुरादेखि बच्नुहोस्। अस्ट्रेलिया युनिभर्सिटीकी साइन्टिस्ट फेलिस जेकाले आफ्नो रिसर्चमा सिद्ध गरेकी छिन् कि जङ्क फुड सेवन मस्तिष्कमा स्थित हाइपोक्याम्पस नामको सेन्टरमा नकारात्मक प्रभाव पार्छ। ब्रेनको हाइपोक्याम्पसमा मेमोरी र लर्निङको सेन्टर हुन्छ। यहाँ धेरै जङ्क फुड खानाले गर्भवती आमाको स्मरण शक्तिको मात्र ह्रास हुँदैन, उनको गर्भस्थ शिशुको स्मरण शक्ति, मेमोरी पनि कमजोर हुन पुग्छ। उसको सम्झने र सिक्ने क्षमतामा कमी आउँछ। यसकारण गर्भवती आमाले जस्ता जङ्क फुड र फास्ट फुडदेखि आफूलाई टाढा राख्नुपर्छ र गर्भावस्थामा सात्विक, संस्कारित, पौष्टिक र सुपाच्य भोजनको मात्र सेवन गर्दा राम्रो हुन्छ। 38। मस्तिष्कमाथि जपको प्रभाव। यहाँ एउटा चित्र बक्समा छ। यो चित्रमा मानव मस्तिष्कको संरचना र मस्तिष्कमाथि मन्त्र जपको प्रभाव बारेमा देखाउन खोजिएको छ। नियमित रूपले मन्त्र, फ्रन्टल लोब जप अथवा चेन्टिङ गर्नाले ब्रेनमा अक्सिजनको प्रभाव बढ्दछ। मस्तिष्कको फ्रन्टल लोबले मानिसको विचार शक्ति, सिक्ने र बुझ्ने क्षमता, निर्णय गर्ने क्षमता, समस्या समाधानको क्षमता, इच्छा शक्ति, जागरुकता र भावनाहरूमाथि नियन्त्रण गर्ने क्षमताको विकास गर्दछ। नियमित रूपले मन्त्र जप गर्ने गर्भवती आमाले गर्भावस्थादेखि नै बच्चामा मस्तिष्कमा यस्ता असल गुणहरूको विकास गर्नमा महत्त्वपूर्ण काम गर्न सक्छिन्। 39। मस्तिष्कमाथि ध्यानको प्रभाव। गर्भवती आमाले नियमित रूपले ध्यान गर्नाले मस्तिष्कमाथि बहुतै सकारात्मक प्रभाव पर्दछ। नियमित ध्यान गरेर गर्भवती आमाले बच्चामा निर्णय लिने क्षमता, समस्या समाधानको क्षमता, इच्छा शक्ति, विचार शक्ति, अनुभूतिको गर्ने क्षमता, जागरुकता र भावनाहरूलाई नियन्त्रण गर्ने क्षमताको विकास गर्न सक्दछिन्। नम्बर 40, संस्कृत इफेक्ट। स्पेनका न्युरोसाइन्टिस्ट जेम्स हर्टजेलले आफ्नो शोधमा नियमित मन्त्र जपले मस्तिष्कको आकार बढाउँछ भनेर भनेका छन्। मन्त्र जपको मस्तिष्कमा पर्ने यस प्रभावलाई उनले संस्कृत इफेक्ट नाम दिएका छन्। नम्बर 41, गायत्री मन्त्र शक्तिशाली मन्त्र। विश्वका सबै मन्त्रहरूभन्दा गायत्री मन्त्रलाई सबभन्दा बढी शक्तिशाली मन्त्र मानिन्छ। ब्रिटिस वैज्ञानिक आर्थर क्रोस्टलरले गायत्री मन्त्रमा 1000 एटम बमको शक्ति हुन्छ भनेका छन्। अमेरिकन वैज्ञानिक डाक्टर हर्वर्डले आफ्नो शोधमा हिन्दूहरूको गायत्री मन्त्रले प्रति सेकेन्ड 1,10,000 तरङ्ग उत्पन्न गर्दछ भन्ने निष्कर्ष दिएका छन्। यसरी यो विश्वकै सबभन्दा बढी शक्तिशाली मन्त्र ठहरेको छ। 42, गायत्री मन्त्र जपको प्रभावबाट उत्पन्न हुने तरङ्गहरूले मानिसको सूक्ष्म शरीरमा स्थित सबै सातैवटा चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्धा, आजा र ब्रह्मरन्ध्र माथि प्रभाव पार्दछ। यी सबै शोधखोजहरूबाट यो स्पष्ट हुन्छ कि यदि गर्भावस्थाको समयमा गर्भवती आमाले नियमित रूपले गायत्री मन्त्रको जप र ध्यान गर्छिन् भने बच्चाको शारीरिक, मानसिक, भावनात्मक तथा आध्यात्मिक विकाससँग सम्बन्धित आश्चर्यजनक परिणामहरू प्राप्त गर्न सकिन्छ। नम्बर 43, शिशुको विकासका लागि अन्य आवश्यक कुराहरू। आउनुहोस्, अब हामीले गर्भावस्थादेखि नै बच्चाको सर्वाङ्गीण विकासको लागि पति र परिवारका सदस्यहरूको कर्तव्यको बारेमा केही जानकारी लियौँ। नम्बर 44, गर्भस्थ शिशुलाई ईश्वरको प्रतिनिधि मानेर घरमा स्वस्थ, सुखमय, प्रसन्न तथा आध्यात्मिक वातावरणको समुचित व्यवस्था बनाएर उसको स्वागतको तयारी गर्नुपर्दछ। नम्बर 45, परस्पर द्वेष र शत्रुता यदि रहेछ भने त्यसलाई बिर्सेर सज्जनताको वातावरण बनाउनु पर्दछ। 46, गर्भस्थ शिशुलाई कुनै किसिमको अभाव, नशा सेवन र कुसंस्कारको छाया पर्न दिनु हुँदैन। 47, स्वाध्याय र सत्सङ्गको व्यवस्था गर्नुपर्दछ। 48, घरमा क्रोध, तनाव, हो हल्ला, गाली गलौज, कलह, क्लेश जस्तो वातावरण बन्न दिनु हुँदैन। 49, गर्भिणी आमाको आहार विहार, आचार विचार र आवश्यक साधन सुविधाको व्यवस्था बनाइराख्नु पर्दछ। नम्बर 50, गर्भवती माताका उचित इच्छाहरूलाई यथासम्भव पूरा गर्नुपर्दछ। उनले के खान चाहेकी छिन्, के कस्तो व्यवहार खोजेकी छिन्, यदि उचित छ भने त्यसलाई भरसक पूरा गर्नुपर्दछ। 51, रेडिएसनका दुष्परिणामहरू। अब हामी केही यस्ता कारणहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ जो बच्चाको विकासमा अत्यधिक हानिकारक सिद्ध हुन सक्छ। यी कुराहरू थाहा पाइराखौँ र यसबाट बच्ने प्रयास गरौँ। यी कारणहरूमा सबभन्दा प्रमुख कारण त मोबाइल फोन, ल्यापटप, वाइफाईको अत्यधिक उपयोगबाट उत्पन्न हुने हानिकारक रेडिएसन हो। प्रौढ व्यक्तिको टाउकोभित्र रेडिएसनको प्रभाव प्रवेश 25% र 10 वर्षको बच्चामा 50% हुन्छ भने 5 वर्षको बच्चामा यसको प्रवेशको मात्रा 75% हुन्छ। गर्भवती आमामा यो रेडिएसनले प्लेसेन्टल ब्यारियरलाई पार गरेर गर्भस्थ शिशुलाई हानि पुर्याउन सक्छ र क्यान्सरको खतरा बढाइदिन सक्छ। मानसिक विकासक्रम घट्नु या विकृत हुनु अथवा मानसिक रूपले कमजोर बनाउनु र कालान्तरमा क्यान्सर जस्ता खतरनाक रोगतिर धकेल्न सम्भावना बढ्न सक्दछ। रेडिएसनबाट गर्भवती आमामा थकान, चिन्ता, निद्रा र स्मरण शक्तिमा कमी आउन सक्दछ। यसबाट जर्म सेलमा परिवर्तन आउनाले हानिकारक रेडिएसनले आगामी पिँढीसम्मलाई हानि पुर्याउन सक्दछ। यस्तो हानिकारक रेडिएसनले आमाको माइटोकन्ड्रियामा जिन्सको क्रमलाई बदलेर शिशुको डिएनएलाई प्रभावित गरेर जन्मैदेखि रिजेनरेटिभ रोग लगाइदिन सक्दछ। सेलफोनको अत्यधिक उपयोगले वीर्यको गुणवत्तामाथि अत्यधिक नकारात्मक प्रभाव पार्दछ, जस्तै उसको मात्रा, शुक्राणुको चाल, सङ्ख्या र सघनतामा कमी हुनु तथा डिएनएको क्षति हुनु। मोबाइल फोनलाई पाइन्टको खल्तीमा या बेल्टमा राख्नाले शुक्राणुको चालमा 11% देखि 19% सम्म कमी हुन सक्दछ। वाइफाईको एक्सपोजरले 9% सम्म शुक्राणुका डिएनएलाई क्षतिग्रस्त गराइदिन सक्दछ र 25% शुक्राणुले पौडी खेल्न छोड्छन्। नम्बर 52, भ्रूणमाथि घातक प्रभाव। भ्रूणमाथि घातक प्रभाव हाल्ने अन्य कारणहरूमा रक्सी, बिडी चुरोट, गाँजा, हुक्का, चिलिम आदि धूम्रपानका साथै चिया र कफीको धेरै प्रयोग पनि हो। रक्सी सेवनबाट गर्भस्थ शिशुमा low birth weight, premature birth, miscarriage, still birth, जन्मजात मुटु, हाड, मृगौला, आँखा र कानमा समस्याहरू आउन सक्छन्। गर्भावस्थामा आमाले रक्सी धेरै पिउनाले बच्चामा फेटल अल्कोहल सिन्ड्रोम भन्ने रोग लाग्न सक्छ।
यसबाट उसको अनुहार र मस्तिष्कको विकासमा बाधा पर्छ र जिउमा विकृति आउन सक्छ। बच्चामा कग्निटिभ इस्युज जस्तै स्मरण शक्तिमा कमी, ध्यान नलाग्नु, सिकाइमा असमर्थता, बोल्न र भाषामा कमजोर हुनु, मन्दबुद्धि, हाइपर एक्टिभ र व्यवहारिक समस्याहरू ADHD हुन सक्छ। चिया र कफीको अत्यधिक सेवनले गर्भपातको सम्भावना बढ्न सक्छ र बच्चाको तौल घट्न सक्छ। अत्यधिक धुम्रपानबाट गर्भधारणमा ढिलाइ, बाँझपन, गर्भपतन, still birth, premature birth, IUGR, ectopic प्रेग्नेन्सीको समस्या बढ्न सक्छ। बच्चाको मस्तिष्क र मुटुमा खराबी आउन सक्छ। जन्मजात मुटुमा समस्या आउन सक्छ। हेर्न र सुन्नमा कमजोरी, मस्तिष्क कमजोरी, सिकाइ र व्यवहारमा समस्याहरू आउन सक्छन्। अत्यधिक धुम्रपानले बच्चामा sudden infant death syndrome, placental abruption र प्लेसेन्टल प्रिभा जस्ता समस्याहरू आउन सक्छन्। 55। शिशुको सर्वाङ्गीण विकासको लागि सात्विक भोजनको महत्त्व। आमाले आफ्नो मन, विचार, भावना र सङ्कल्पहरूलाई शुद्ध, पवित्र र निर्मल बनाएर आहार विहारलाई सात्विक राखेर नै महान सन्तान जन्माउन सक्छिन्। हार्वर्ड युनिभर्सिटीमा पोषण सम्बन्धी मनोचिकित्सक, न्युट्रिसनल साइकेट्री की वैज्ञानिक इवा सेल्हबले पनि यस कुराको पुष्टि गरेकी छिन्। उहाँले मस्तिष्कलाई राम्रो किसिमको प्रिमियम भोजनको आवश्यकता हुन्छ भन्नुभएको छ, जस्तै शाकाहारी, ताजा, छिटो पच्ने, भिटामिन, मिनरल, फाइबर, एन्टिअक्सिडेन्ट युक्त भोजन। यस्ता भोजनलाई उहाँले मुड फुड भन्नुभएको छ, किनकि यसमा GIT भनेको ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा सेरोटोनिन नामको न्युरोट्रान्समिटर स्त्रवित हुन्छ, जसले मस्तिष्क र गटको बीचमा रहेको न्युरोनल पाथवेलाई क्रियाशील बनाउँछ र मस्तिष्क मुडलाई खुसी बनाउँछ, निद्रा राम्रो आउँछ, भोक बढाउँछ र पीडालाई घटाउन मद्दत गर्छ। मांसाहारदेखि किन बच्नुपर्छ त? नम्बर 54। मासुमा एपिनेफ्रिन अर्थात् एड्रेनलिन भन्ने हार्मोन हुन्छ। यो हार्मोनले डर र पीडाको भाव पैदा गर्छ। यसले मुटुको चाल, रक्तचाप र रगतमा ग्लुकोजको मात्रा बढाउँछ। मांसाहारी जनावरको पेटमा मासु पचाउनको लागि स्ट्रङ हाइड्रोक्लोरिक एसिड हुन्छ, तर मान्छेको पेटमा जुन एसिड हुन्छ त्यो मांसाहारी जनावरहरूको दाँजोमा 20 गुणा कमजोर हुन्छ र यो मासु पचाउनमा सक्षम हुँदैन। मांसाहारी प्राणीको मुखमा पचाउनको लागि एसिडिक सेलिभा एक किसिमको र्याल निस्कन्छ र यसमा एन्जाइम टाइनिल हुँदैन, तर मान्छेको मुखमा निस्कने र्यालमा अल्कानिन सलिभाका साथमा एन्जाइम टाइलिन पनि रहन्छ। मांसाहारी जनावरको पाचन तन्त्र बहुत सानो हुन्छ, भनेको मतलब आन्द्रा छोटो हुन्छ, तर शाकाहारी प्राणीहरूको पाचन तन्त्र लामो हुन्छ। यसरी मांसाहारी जनावर र शाकाहारी पशु तथा मानिसको पाचन तन्त्रमा धेरै भिन्नता छ। मान्छे र शाकाहारी जनावरको पाचन तन्त्र एक समान हुन्छ भने मांसाहारी जनावरको छुट्टै किसिमको हुन्छ। यसकारण मान्छेको पाचन तन्त्र शाकाहारी भोजनको लागि उपयुक्त छ भन्ने कुरा स्पष्ट छ। नम्बर 55, आन्तरिक पोषक तत्व। गर्भावस्थामा आमाको आहारका महत्त्वपूर्ण 4 स्तम्भ।
गर्भावस्थाको प्रथम त्रैमासिकमा शिशुको मस्तिष्कको बहुत छिटो विकास हुन्छ, जसका लागि DHA को choline, iodine, folic acid, vitamin B12, zinc र ओमेगा-3 जस्ता पोषक तत्त्वले भरपूर खानेकुराहरू आमाले खानु पर्दछ। आमाको खानेकुरामा बदाम, ओखर, आलस, टोफू, मूंगफली, दुध र दुधबाट बनेका परिकारहरू, हरियो तरकारी, गेडागुडी खान उत्तम हुन्छ। गर्भावस्थाको दोस्रो त्रैमासिकमा शिशुको शारीरिक विकास तेज गतिले हुन्छ। यसकारण गर्भवती आमाले प्रोटिन, बोसो, कार्बोहाइड्रेट पर्याप्त मात्रामा लिनुपर्छ। साथै क्याल्सियम, म्याग्नेसियम र आइरन भएको खानेकुराहरू खानुपर्दछ। भिटामिन डी पाउनको लागि आमाले रोज बिहान घाम ताप्नु राम्रो हुन्छ। आमा र गर्भस्थ शिशुमा रोगबाट लड्न सक्ने क्षमता अर्थात् इम्युनिटी पावर बलियो बनाइराख्नको लागि भिटामिन सी भएका खानेकुरा जस्तै गाजर, मेवा भनेको पपिता, आँप, टमाटर, गोलभेडा, रातो सिमला मिर्च र रङ्गीन फल आमाले खानु पर्दछ। आमा र बच्चाको पाचन शक्ति राम्रो होस् भन्नको लागि डाइजेस्टिभ न्युट्रिसन्स जस्तो फ्रुक्टोओलिगोस्याचेरिड्स को आवश्यकता हुन्छ। यो कुरा केरा, गहुँ, जौ, दही, मही इत्यादि खाएर प्राप्त गर्न सकिन्छ। राम्रो पाचन शक्तिका लागि पानी पनि पर्याप्त मात्रामा पिउनुपर्छ र फाइबर भएको भोजन, फाइबर भनेको भुसीवाला र फलफुलका जस्तो माथिको बोक्रावाला यस्ता खसरा चिजहरू भोजन गर्नुपर्छ। आइरन रिच रेसिपिज भनाइको मतलब लौह तत्त्वको प्रचुरता भएका खाद्य पदार्थहरू। गर्भवती आमाको लागि केही आइरन रिच रेसिपिजको नाम यहाँ दिएको छ। एउटा यहाँ इनबक्समा चित्र छ, त्यसमा लेखिएको छ। आमाले यी खानेकुराहरू खाएर फलाम तत्त्वलाई प्राप्त गर्न पर्छ। नम्बर 57, गर्भवती आमाको भोजनको थाली र त्यसको मात्रा। यो फुड पिरामिडको सहायताले यहाँ पनि एउटा चित्र छ। हामीले गर्भवती आमाको खानाको थालमा आवश्यक पोषक तत्त्वको छनौट र त्यसको मात्रा निर्धारित गर्न सक्दछौँ। नम्बर 58, खानाका लागि स्वस्थकर भोजन र साथसाथै केही बार्नुपर्ने खानेकुराहरू पनि। छोटोमा भन्ने हो भने गर्भवती आमाले सिङ्गो अन्न, गेडागुडी, थोरै बोसो भएको दुध, दही र त्यो केराउ जस्ता खेसरा भएका ताजा मौसमी अनुसार फल, सलाद, बेरी, गाजर, तिल, ओटमिल भनेको जौ, पिस्ता र ग्रिन टी इत्यादि आफ्नो शरीरको आवश्यकता र अवस्था अनुसार खानुपर्दछ। आमाले रक्सी, धुम्रपान, अत्यधिक चिया, कफी, बिस्किट, क्रिम र मासु जस्ता चिजहरूलाई बार्न सके धेरै राम्रो। साथै अनपेस्चराइज्ड दुध, दही, क्याफिन, जङ्क फुड, धेरै तारेका खानेकुरा, आर्टिफिसियल खानेकुरा, बनावटी डिब्बा बन्द चिजहरू भनेको हो, प्याक्ड फुड र बाहिरका खानेकुराबाट भरसक बच्नु पर्दछ। 59, गर्भवती आमाको लागि राम्रो दिनचर्या। गर्भवती आमाले स्वस्थ र आदर्श दिनचर्या पालन गरेर, सात्विक विचार अपनाएर, सन्तुलित आहार खाएर सम्पूर्ण रूपले स्वस्थ सन्तान जन्माउन सक्छिन्। नम्बर 60, आमा र परिवारको लागि अमूल्य उपहार। बच्चाको भावनात्मक विकासको लागि केही असल साहित्य पूज गुरुसत्ताद्वारा लेखिएका छन्।
शान्तिकुञ्ज हरिद्वारबाट, जसमा गर्भको पहिलो दिनदेखि बच्चाको युवा अवस्थासम्म बच्चामा महानताका गुण कसरी विकसित गर्ने भन्ने सम्बन्धमा मार्गदर्शन गराइएको छ। तसर्थ यी पुस्तकहरूको अध्ययन गर्न राम्रो हुन्छ। केही राम्रा पुस्तकहरूको नाम यस्तो छ, हिन्दीमा नामहरू छन्: हमारी भावी पीढ़ी और उसका नवनिर्माण, आउने गढ़े संस्कारवान पीढ़ी, हमारे महान उत्तराधिकारी, बालकों का भावनात्मक विकास, गृहस्थ से पहले जिम्मेदारी समझें, बच्चों के शासक नहीं सहायक बने, सुख और प्रगति का आधार और आदर्श परिवार, घर के वातावरण में स्वर्ग का अवतरण, बाल निर्माण की कहानियाँ और महापुरुषों के अविश्वसनीय प्रसंग। हिन्दी भाषाका यी पुस्तक र अन्य साहित्य मध्ये थुप्रै साहित्यको नेपालीमा पनि अनुवाद भइसकेको छ। ती पुस्तकहरू पनि प्राप्त गरेर पढ्न सकिन्छ। 61 नम्बर, जागरुकता कार्यक्रम। जागरुकता कार्यक्रम विभिन्न वर्गमा फैलाइँदैछ। भारत मात्र होइन, विदेशमा पनि जाति, वर्ग र सम्प्रदायभन्दा माथि उठेर प्रत्येक वर्गका मानिसले उत्तम भावी पिँढी निर्माणको काम गर्दैछन्। चिकित्सक सङ्गठन जस्तै IMA, फक्सी र राष्ट्रिय कन्फरेन्समा, मेडिकल कलेजमा पनि यो प्रोजेक्टले मान्यता पाइरहेको छ। गाउँ र स्कुल कलेजमा भावी पुस्ताको नवनिर्माणको लागि केटाकेटीहरूलाई यो जिम्मेदारीको बोध गराउन सफलतापूर्वक कार्यक्रमहरू चलाइँदैछन्। देश विदेश जहाँ पनि गायत्री परिजनले भावी पिँढीको निर्माणको लागि आफ्नो श्रम, साधन र प्रतिभा खर्च गर्दैछन्। समयदानीहरू लागिरहेका छन्। 62 नम्बर, ओम सेरेमनी कन्क्लुजन भनेको उपसंहार। तसर्थ यदि तपाईँ आफ्नो कुल, समाज र राष्ट्रलाई गौरवान्वित गर्नलाई भावी पुस्ताको निर्माणमा यो ज्ञानलाई आफ्नो परिवार, छरछिमेक, साथीहरू, school, college, office, corporate sector, doctors, anganwadi र आशा बहुका कार्यक्रमहरू जुन भारतमा चलाइएका छन् र नेपालमा पनि थुप्रै कार्यक्रमहरू नेपाल सरकार र तमाम एनजिओहरूले चलाइरहेका छन्, ती कार्यक्रमहरूका माध्यमबाट यसलाई प्रचार प्रसारमा ल्याउनु भयो भने यो पृथ्वीमा फेरि पनि 33 करोडभन्दा पनि धेरै मात्रामा देवमानवहरूको उदय हुन सक्दछ। यो पृथ्वीमा फेरि पनि एक होइन, दुई होइन, हजार होइन, अपितु लाखौं लाख राम, कृष्ण, गौतम, ईशा, मोहम्मद, राणाजी, शिवाजी, लक्ष्मीबाई, सीता, सावित्री, मदालसाको अवतरण हुन सक्दछ। यो देश, यो भूमि, यो पृथ्वी फेरि पनि सुन्दर बन्न सक्दछ। यो देश जगतगुरु र सुनको चरा सांस्कृतिक सम्राट बन्न सक्छ र तपाईको युग निर्माणमा निर्वाह हुने यो भूमिकाले तपाईलाई त्यो सम्मान दिन सक्दछ, त्यो दैवी अनुग्रह र आत्मसन्तोष दिलाउन सक्दछ जो श्रीरामको सेनामा वानर, गिद्ध र मुसी, बिरालो, हनुमान, सुग्रीव तथा श्रीकृष्णका साथमा ग्वालबालाहरूले जुन सम्मान पाएका थिए, त्यो सम्मान केवल तपाईको जीवन मात्र होइन, तपाईको कैयौं पुस्ताको जीवन धन्य हुन सक्दछ र यश, प्रतिष्ठा, आत्मसन्तोष प्राप्त हुन सक्दछ। त्यसो हुनाले शान्तिकुञ्ज हरिद्वारद्वारा सञ्चालित यो कार्यक्रमलाई यद्यपि हामीले यहाँ गर्भ संस्कार भनेका छौँ, तर यो समग्र रूपमा गर्भाधानदेखि लिएर पुंसवन संस्कारदेखि लिएर बच्चाहरूको गर्भ अवस्थाका अरू संस्कारदेखि लिएर बच्चा जन्मिसकेका संस्कारहरू र आमा बाबु, त्यसको बच्चाको परिवार सबैको लागि गर्नुपर्ने केही दायित्व कर्तव्यहरूको समष्टिगत रूपमा उल्लेख यो भाग 1 देखि भाग 8 सम्मका यो ज्ञानमालामा हामीले उपलब्ध गराइरहेका छौँ। परम पूज्य पण्डित श्रीराम शर्मा आचार्यज्यूको अनुकम्पा, उहाँको सूक्ष्म उपस्थिति र निर्देशनमा यो कार्यक्रम चलिरहेको छ। कृपया यसलाई ग्रहण गर्नुहोस् र अन्त पनि फैलाएर यसलाई लागू गरेर ठाउँ ठाउँमा गर्भवती आमाहरूको लागि उचित सेन्टरहरू बनाएर गर्भस्थ बच्चाहरूलाई एक किसिमले प्रशिक्षित गरेर गर्भैदेखि त्यसपछि बच्चा जन्मिसकेपछिको अवस्थामा पनि शिशुहरूलाई, बालकहरूलाई राम्रो उन्नत शिक्षा दीक्षा र संस्कार दिनको लागि यो गायत्री महायज्ञको माध्यमबाट, संस्कारहरूको माध्यमबाट, अखिल विश्व गायत्री परिवारको माध्यमबाट हामीले सक्दो आफ्नो स्तरबाट सक्दो प्रयास गरौँ। यो हाम्रो लागि पुण्यको कार्य हो भन्दै म आफ्नो सानो समयदानको कार्यक्रम अहिलेलाई यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।